यो कुरा त सम्माननीय प्रधानमन्त्रीज्यूले नेकपा एमालेलाई आज एउटा छलफलको लागि उहाँले आमन्त्रण गर्नुभयो। विशेष गरी आजको छलफलको विषय सामान्यतया सामान्य प्रधानमन्त्रीज्यूले निर्वाचनको विषयसँग जोडेर विषयवस्तुहरू राख्नुभयो। मुख्यतया नेकपा एमालेसँग उहाँले निर्वाचनलाई अगाडि बढाउने कुरामा संस्थागत साथ होस्, पार्टीको सहयोग रहोस् भन्ने कुरा उहाँले भन्नुभयो। हामीले त्यस सन्दर्भमा प्रष्ट कुराहरू भन्यौँ। विशेष गरी दुईटा तिनवटा कुराहरूलाई हामीले जोड दियौँ। पहिलो कुरा, अहिलेको सरकारकै निर्माणको सन्दर्भमा, गठनको सन्दर्भमा केही संवैधानिक प्रश्नहरू छ, यसको परीक्षणको प्रक्रिया चलिरहेको छ। सम्मानित अदालतमा हामी सहित धेरै रिटहरू पनि परेको छ। यसको संवैधानिक परीक्षण हुने कुरा पहिला टुङ्गियोस्, त्यो टुङ्गिने कुरा जरुरी पनि छ। त्यस पश्चात निर्वाचनको विषय कसरी अगाडि बढ्ने भन्ने कुराहरू सँगसँगै आउँछ र विशेष गरी हामीले दुईटा कुरा निर्वाचनसँग जोडेको कुरामा थप भन्यौँ। निष्पक्षता र निर्भयताको वातावरणको पक्षमा सरकारको जे अहिलेसम्मको तयारी, क्रियाकलाप, गतिविधि छ त्यसमा हामी विश्वस्त हुन सक्ने कुनै आधारहरू रहेको छैन भन्ने कुरा हामीले प्रश्न ढङ्गबाट राख्यौँ। समग्रतामा निर्वाचनसँग जोडिएको पूर्व शर्तका रूपमा रहेको शान्ति सुरक्षाको पाटो, भयरहित वातावरणको पाटो, दलहरूले भयरहित ढङ्गबाट जनताका बिचमा जान सक्ने परिस्थितिको सुनिश्चितता, सँगसँगै मतदाताहरूले पनि आफ्नो विवेकको मत मतदान केन्द्रसम्म आएर व्यक्त गर्न सक्ने परिस्थिति आजको दिनमा आङ्कलन गर्ने हो भने त्यो सहज परिस्थिति बनेको हामीले देखेका छैनौँ। त्यो कुरा स्मरण गरायौँ। त्यस सँगसँगै निवर्तमान आइजिपी जब उहाँ पदबाट अवकाश हुनुभयो, अवकाश भएकै तत्कालै उहाँले फोली खोल्ने बित्तिकै जसरी उहाँलाई स्थान हद लगायतको विषयवस्तुहरू अगाडि बढाइयो, यसले सिङ्गो देशभरिका सुरक्षाकर्मीहरूको मनोबल कुन ढङ्गबाट अगाडि बढेको छ, यसले शान्ति सुरक्षाको विषयमा यसले कसरी चुनौती सिर्जना गर्ने पक्षमा सरकारले किन ख्याल गर्न सकेन भन्ने लगायतको पाटोलाई पनि हामीले गम्भीरताका साथ उठायौँ। सामान्य प्रधानमन्त्रीज्यूले हामीले विशेष गरी सँगसँगै हामीले भागेका कैदीबन्दीको अवस्थाको बारेमा पनि हामीले जिज्ञासा राख्यौँ। लुटिएका हतियारहरूको त्यसलाई खोज्ने सरकारले के गरिरहेको छ भन्ने पाटोमा पनि हामीले उत्तिकै चासो राख्यौँ। यी समग्रतामा सामान्य प्रधानमन्त्रीजीले हामीले हाम्रो तर्फबाट अधिकतम प्रयत्न गरिरहेका छौँ। दलहरूले सहयोग गर्न पर्यो भन्ने पाटोलाई उहाँले फ्रिक्वेन्टली जोड्नुभयो र हामीले एउटा लोकतान्त्रिक पार्टी जो एउटा लोकतान्त्रिक मूल्य मान्यतालाई जीवन्त बनाउनका लागि अर्थात् लोकतन्त्रको लागि लामो समय सङ्घर्ष गर्यो, त्यस्तो पार्टीले जनताको बिचमा गएर परिचित हुने कुरा कहिले पनि उसले अस्वीकार गर्दैन, त्यसको हामी विरोधी होइनौँ। जनताका बिचमा बढीभन्दा बढी जानुपर्छ भनेर त्यो रुचाउने राजनीतिक पार्टी कोही हो नेपालमा भने त्यो नेकपा एमाले हो। त्यसकारण जनताका बिचमा जानका लागि एमाले जस्तो राजनीतिक वा लोकतान्त्रिक शक्तिलाई अपिल होइन, हामीले वातावरण खोजिरहेका छौँ भन्ने कुरा भयो। र विशेष गरी दुईटा पाटो, चुनावको तयारीको पाटोसँग अहिले मैले भनेका विषय राख्यौँ र संवैधानिक परीक्षणको पाटोमा अदालतले यो छिटो टुङ्ग्याइदियोस्। तथापि यो अदालतको विषय हो, हाम्रो बहस र छलफलको विषय त होइन, तथापि उसले त्यो टुङ्ग्याउने विषयसँग नै धेरै कुराहरू अगाडि हामी कसरी जान सक्छौँ भन्ने कुरा निर्धारण गर्ने हुँदाखेरि त्यो पाटोलाई सँगसँगै हामीले जोड दियौँ। समग्रतामा अब सामान्यजीले हामीलाई बोलाएर चाहिँ छलफल गर्नुभयो, यसलाई हामीले सकारात्मक रूपमा ग्रहण गरेका छौँ। मूल रूपमा यिनै विषयहरूमा हामी केन्द्रित भयौँ। हामी के कुरामा प्रष्ट छौँ भने नेकपा एमाले आँखै अगाडि संविधान च्यातिएको हामीले देखिरहेका छौँ। जनादेशभन्दा बाहिरबाट सरकार बन्ने, संविधानभन्दा बाहिरबाट सरकार बन्ने यो कुरा बेठिक हो। लोकतन्त्रमा संवैधानिक सर्वोच्चता भएका मुलुकमा यी यस्ता कुराहरूलाई सच्याउनुपर्छ। सच्याउने ठाउँ संवैधानिक संविधान बमोजिम सम्मानित सर्वोच्च अदालतले यसको फैसला गर्ला। त्यस कारणले गर्दा सरकार गठनका बारेमा हामीले उठाएको राजनीतिक प्रश्नलाई संवैधानिक परीक्षणका लागि संविधान प्रदत्त हकको उपभोग गर्दै सम्मानित अदालतमा गएर सरकारको संवैधानिक परीक्षण गर्ने त्यो राइट्स नेकपा एमाले उपभोग गर्न सक्छ। हामीले संस्थागत निर्णय मार्फत गयौँ।
जहाँसम्म दल दर्ताको कुरा पनि यहाँले सँगसँगै जोड्नुभयो, यहाँहरूलाई कन्फ्युजन पनि नहोस्, हामीले धेरै कुरा यसमा रिपिट पनि गरिरहनु पर्दैन, यो हाम्रो कुनै निष्ठाप्रति कसैले प्रश्न पनि गरिरहनु पर्दैन भन्ने कुरा हामी ढुक्कसँग भन्न चाहन्छौँ। तपाईँहरूको लोकप्रिय मिडिया मार्फत पनि हामी यो दोहोऱ्याउन चाहन्छौँ कि नेकपा एमाले जनताको बिचबाट अनुमोदित हुने कुरा, परीक्षण हुने कुरा हामी पिठ्यौँ फर्काएर भाग्दैनौँ। त्यसकारण हामी संविधान मान्छौँ, नेकपा एमाले कानुन मान्छ। कानुन र संविधान बमोजिम स्थापित राज्यका अङ्गहरूले गरेका निर्णयहरू, त्यस बमोजिमका सूचनाहरू, त्यस बमोजिम काम गर्छु भनेर गठन गरेको राजनीतिक पार्टीले कानुनी हिसाबले अद्यावधिक गरिने कुरा, सम्बन्धित निर्वाचन आयोगहरूले जारी गरेका सूचना बमोजिम प्रशासनिक कानुनी प्रक्रियाहरूमा जोडेर त्यसलाई अद्यावधिक गराउने कुरालाई यसलाई नियमित प्रक्रियाका रूपमा नै बुझिनुपर्छ र निर्वाचन हुने कुरालाई हामीले त्यसलाई सम्मानका साथ त्यसलाई ग्रहण गर्छौँ, जनताका बिचमा गएर परिचित हुन्छौँ, जनताले नेतृत्व गर्ने आदेश दियो भने देशको नेतृत्व गर्छौँ, अपोजिसनमा राख्यो भने त्यही अनुसारको खबरदारीको भूमिकामा हामी रहन्छौँ, यसमा कुनै आपत्ति छैन। त्यस कारणले गर्दा फेरि पनि हामी भन्न चाहन्छौँ, यसरी हेर्दा नेकपा एमाले कता कता एक्लै यी सबै कुराहरू गरिराखेका जस्तो पनि प्रश्नहरू आउँछ कहिलेकाहीँ। हामी एक्लै पर्न सक्छौँ, हामीलाई प्रहार पनि भइरहेको छ, घेराबन्दी पनि महसुस हामीले गरिरहेका छौँ। यो सबैका बिचबाट एमाले एक्लै परोस्, घेराबन्दी जतिसुकै पनि रहोस्, तर लोकतन्त्रमाथि अप्ठ्यारो परेको कुरा, संविधान च्यातिएको कुराका सन्दर्भमा लोकतन्त्रको जगेर्ना र संविधानको रक्षाका सन्दर्भमा एमाले एक्लै भए पनि उभिन्छ, यो कुरामा हामी दृढताका साथ भन्छौँ।
यो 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 व्याख्या भयो।
तथापि पनि सरी,
त्यो भन्दा नि प्रधानमन्त्रीले चाहिँ के भन्नुभयो त्यो चाहिँ भनिदिनुहोस् न।
मैले समग्रतामा उहाँको निष्कर्षमा प्रधानमन्त्रीजीको कुरा के थियो भने हामी अधिकतम प्रयत्न गरिरहेका छौँ दलहरूसँग, विशेष गरी नेपाली काङ्ग्रेससँगै, सरी नेकपा एमालेसँगै यो छलफलको प्रारम्भ हामीले आरम्भ गऱ्यौँ, अन्य राजनीतिक पार्टीहरूसँग पनि क्रमशः गर्छौँ भन्नुभयो। हामीले त्यो पनि उहाँहरूलाई भन्यौँ, एमाले सँगसँगै अन्य राजनीतिक पार्टीहरूसँग पनि तपाईँले यस्तै प्रकारको छलफल गर्ने कुरा त्यो राम्रो हुन्छ, त्यो पनि सुझाव हामीले दियौँ। उहाँहरूले हामी एमालेबाट सुरु गऱ्यौँ भन्नुभयो। आम रूपमा उहाँको कुरा के थियो भने उहाँको आफ्नो प्रयत्न आश्वस्त पार्ने गरी हामी प्रयत्नशील छौँ, केही अपराधजन्य क्रियाकलापमा सहभागी भएकाहरूलाई नियन्त्रणमा लिएर कारबाहीको तयारीमा पनि हामी लागिरहेका छौँ, कैयौँ गिरफ्तार पनि भएको अवस्था पनि उहाँले त्यहाँ सेयरिङ गर्नुभयो। हामी निर्वाचनको वातावरणलाई सुमधुर बनाउनेतर्फ हाम्रो अधिकतम पहल प्रयास हाम्रो रहन्छ। आम रूपमा उहाँले यसलाई यसरी भन्नुभयो र निष्कर्षमा नेकपा एमाले ले सरकारले सोचिरहेको कुरामा साथ सहयोग रहोस् भन्ने कुराहरूमा उहाँले हामीलाई अपिल गर्नुभयो। हामीले वातावरणको कुरा उहाँलाई प्रष्ट ढङ्गले भन्यौँ। संवैधानिक परीक्षणको पाटो सँगसँगै निर्वाचनका पूर्व शर्तहरू हुन्छन्, यसका आधारभूत फन्डामेन्टल यसका पक्षहरू हुन्छन्, त्यसमा सरकारको तयारीले आजको दिनसम्म हामी आश्वस्त हुने कुनै आधारहरू चाहिँ बनेका छैनौँ भन्ने कुरा हामीले रिपिटेडली त्यो कुरा राख्यौँ। आयोगको नामबाट विभिन्न खालका मिडिया ट्रायल हुने, किनभने कानुन बमोजिम स्थापित संस्थाहरूले कानुन बमोजिम अधिकार प्राप्त भएका अधिकारीले गरेका काम कारबाहीहरूलाई प्रधानमन्त्रीसँग दोषी हो भन्ने ढङ्गबाट कारबाहीको तयारीमा लैजानुपर्छ, दायरामा ल्याउनुपर्छ भन्ने टाइपका विभिन्न खालका आयोगका नामका मिडिया ट्रायलहरू पनि छन्। यसका बारेमा पनि हामीले त्यहाँ यो विषयलाई पनि उठायौँ र स्थान हद एउटा लोकप्रिय मत प्राप्त गरेको ठुलो राजनीतिक शक्तिको अध्यक्षलाई, पार्टीको अध्यक्षलाई स्थान हद तोकिने कुरा नै निर्वाचन गराउनका लागि आवश्यक वातावरण बनाउने पक्षमा सरकार छैन भन्ने कुराको एउटा महत्त्वपूर्ण यो एउटा उदाहरण हो। यसका बारेमा यहाँहरूले कसरी सोचिरहनु भएको छ भन्ने कुरालाई पनि हामीले गम्भीरताका साथ लियो। यो चाहिँ लोकतन्त्रमा एउटा दलको नेताले निर्वाचन घोषणा गरिएको छ, निर्वाचनसँग सम्बन्धित विभिन्न काम प्रक्रिया जनताका बिचमा जाने यी पक्षलाई पनि असहजता निर्माण गर्ने गरी जे परिस्थिति विकास भएको छ यो कुरालाई हामीले गम्भीरताका साथ एउटा ध्यानाकर्षण पनि गरायौँ। तर यसमा उहाँहरूले कुनै जवाफ त दिनु भएन, हामीले यसलाई सबै कुराहरूलाई सकारात्मक रूपमा लिएका छौँ भन्ने ढङ्गबाटै उहाँहरूको जवाफ छ। यति हो, हामी के चाहन्छौँ भने हामी हरेक कुराहरूलाई संवैधानिक र कानुनी दायरा मार्फत नै सम्बोधन होस्, ताकि आजका गलत नजिरहरू भोलि भोलिका लागि पनि फेरि त्यसको पुनरावृत्ति नहोस् भन्ने कुरामा हामी चिन्तित छौँ। त्यो कुरालाई पनि राख्यौँ। समग्रतामा सरकारले हामीलाई यसरी बोलायो, सरकारप्रति धन्यवाद व्यक्त गऱ्यौँ। अब
शीर्ष तहको भेटघाटको केही कुराहरू त्यो भएन।
अरू विषय भएन।
अब एउटा चाहिँ तपाईँले भन्न चाहिँ भन्नुभयो मधुरो आवाजमा कि तपाईँले अदालतले छिटो टुङ्गाइदियोस् भन्ने जुन कुरा गर्नुभयो, न सरकारले भनेर हुन्छ न तपाईँहरूले भनेर हुन्छ, अदालतको अदालती आफ्नै प्रक्रिया होला।
हस् हजुर, होइन,
अब त्यो चाहिँ नि कसरी तपाईँहरू चाहिँ नि पर्खिने कि नपर्खिने भनेर चाहिँ नि के चाहिँ नि गर्नुहुन्छ क्या?
हामीले यसमा यसो गऱ्यौँ, हामीले के भन्यौँ भने नियमित कानुनी प्रक्रियाका आधारबाट पनि विषय हेर्दाखेरि सम्मानित अदालत मार्फत यो विषयको संवैधानिक परीक्षण त हुनु जरुरी छ। त्यसकारण संवैधानिक परीक्षणका लागि यसरी जुन प्रकारको अपिल भइरहेको छ यसको परिणामको प्रतीक्षा त काहीँ न काहीँ हामीले गर्नु पर्ला। अहिले एकजना साथी पत्रकार मित्रले भन्नुभयो, भोलि मैले भन्न खोजेको जस्तो अदालतले यो सरकार वैध छ भने के गर्नुहुन्छ भन्ने सायद यहाँको प्रश्न त्यही थियो होला।
त्यो त फागुन पछि जान सक्ने भयो नि, फागुन पछि जान सक्ने भयो त्यो त
अदालतले भनेको आदेश त हिजो हामी दुई तिहाई सरकारमै हुँदाखेरि म्यान्डेट लिएर बस्दा त तिमी हट भन्दा हट्यौँ भने अदालतको आदेश त हामी सिरोपर गर्छौँ, मान्छौँ। त्यस कारणले गर्दा हो अदालतले गरिने आदेश यो अहिलेको सरकारको गठनको बारेमा संसद विघटन गरिएको छ, यसको सन्दर्भमा सम्मानित अदालतले गरिने संवैधानिक परीक्षण यो प्रतीक्षा त हामीले गर्छौँ, एमाले गर्छौँ भन्ने कुरा गऱ्यौँ।
भनेको नै त्यो त चुनावभन्दा पछाडि पनि त जान सक्ने भयो, पेशी सर्न सक्छ, पछिका लागि राख्न सकिन्छ होइन।
हजुर, होइन, त्यो अनुमानको कुरा चाहिँ यहाँ हामीले त्यो बहस गरेनौँ, काल्पनिक कुराहरूमा गएनौँ। हामीले अहिले जे नियमित प्रक्रियाबाट जे हामीले गरिरहेका छौँ त्यही विषयको चाहिँ छलफल हामीले गऱ्यौँ।
तपाईँहरूको कुरा नै काल्पनिक भयो के, भनेको अगाडि नै आउँछ, तत्कालै आउँछ, अदालतले केही न केही बोल्छ भन्ने कल्पनाको आधारमा बोल्नुभयो नि होइन।
ठिक छ, ठिक छ। सम्मानित अदालतले पनि कानुनी प्रबन्ध र संविधान बमोजिम यो महत्त्वपूर्ण विषय हो, गम्भीर विषय हो, संवेदनशील विषय हो भन्ने ठान्दछ भन्ने कुराप्रति हामीलाई विश्वास छ।
बाहिरबाट दबाब दियो भन्ने आरोप लाग्छ के, न सरकार मार्फत दबाब दिन मिल्यो न आफूले दलका तर्फबाट दबाब दिन मिल्यो होइन।
हामीले यो हामी त्यसो गर्दैनौँ। हामीले के भन्छौँ भने हामीले यहाँले भनेकै जस्तो, सरी मैले इन्टरप्ट गरेँ, सम्मानित सर्वोच्च अदालतमा हामीले रिट निवेदन दायर गर्दा पनि हामीले के भनेका छौँ भने यो विषय असाध्यै महत्त्वपूर्ण छ, संवेदनशील छ, त्यस कारणले गर्दा मिति नै किटान गरेर निरन्तर सुनवाईको प्रक्रिया गरी छिटो निर्णय हुने परिस्थिति विकास गरियोस् भनेर रिट निवेदनमा हामीले त्यो मागदाबी गरेका छौँ।
अदालतको स्वायत्तता त अदालतसँगै होला,
भनेको अर्थ के हो भने सायद मेरो विचारमा सम्मानित अदालतले यो विषय, गम्भीर विषयलाई, संवेदनशील विषयलाई त्यही ओजो गरिमाका साथ हेरेरै फैसला गर्नेछ, ध्यान दिनेछ भन्ने कुरामा अदालतभरि हामी भरोसा राख्छौँ।
त्यो त अदालतले नि महसुस गर्नु पर्यो, तपाईँले मात्र भनेर भएन।
हस्, thank you. हजुर, हामी अदालतप्रति त्यो हाम्रो भरोसा छ। हस्, thank you so much.